जनतासंग माओवादी विशेष रूपान्तरण अभियान। जनताको यो किन भनियो भन्दा जनता नै यत्रो सबैभन्दा ठुलो विश्वविद्यालय हो कम्युनिस्टहरूको लागि, हाम्रा लागि। जनताको त्यो विश्वविद्यालयमा गएर हामी पढ्ने 3 महिनासम्म र हामीले आफूलाई नै विशेष रूपमा रूपान्तरण गर्ने, पार्टी कमिटीहरूलाई, पार्टी सदस्यहरूलाई, पार्टी समर्थकहरू सबै भित्रैदेखि रूपान्तरण हुने हो। 65 सालमा सबैभन्दा ठुलो पार्टीको रूपमा हामी उदय भएको माओवादी पार्टी, यसको गौरवको इतिहास, युगान्तकारी परिवर्तन गर्ने एउटा शक्ति आज 80 सालमा आउँदा हामी तेस्रो शक्तिको रूपमा किन झऱ्यौँ, यसको खोजबिन गर्ने हो। अनि अब हामीले 84मा फेरि प्रथम पार्टीको रूपमा जानका निम्ति के गर्नुपर्छ, जनताबाट सिक्ने हो, जनताको घर दैलोमा जाने हो। र यो अभियानमा हामी न्यूनतम 25 लाख मतदाताहरूसँग अन्तर्क्रिया गर्छौँ, भेटघाट गर्छौँ, 15 लाख घर परिवारको बिचमा हामी पुग्छौँ। र हाम्रो लक्ष्य त के छ भने, केन्द्रको लक्ष्य त के छ भने, कुनै पनि यस्तो घर नछुटोस्, कुनै पनि यस्तो घर नहोस् जहाँ माओवादी यो 3 महिनामा नपुगेको होस्। चाहे त्यो राप्रपालाई समर्थन गरोस्, चाहे जसपालाई समर्थन गरोस्, चाहे कङ्ग्रेस, चाहे एमाले, हरेकको घरमा गएर हरेकसँग अन्तर्क्रिया गरेर माओवादी कस्तो भएको हेर्न चाहनुहुन्छ तपाईँ, माओवादी कार्यकर्ताले कस्तो व्यवहार गरेको हेर्न चाहनुहुन्छ तपाईँ लगायत उहाँहरूबाट शिक्षा लिएर उहाँहरूसँगबाट हामीले फिडब्याक लिएर हामीले आफूलाई सो अनुसार जनताको नजरमा गौरवशाली पार्टीको एउटा गौरवबोध गर्ने कार्यकर्ताको रूपमा आफूलाई रूपान्तरण गर्नका निम्ति हामी यो अभियान चलाइरहेका छौँ। र यो अभियान हाम्रो निम्ति अत्यन्त ठुलो अभियान हो र प्रत्येक सदस्यहरूले, माओवादीको प्रत्येक सदस्यहरूले यो अभियानलाई आत्मसात गर्नुपर्छ, यो अभियानसँग जोडिनुपर्छ र यो अभियान हाम्रो पार्टीको भविष्यसँग सिधा जोडिएको छ। यो अभियान पूर्ण रूपमा सफल भयो भने हामी फेरि नेपालको 1 नम्बर शक्तिको रूपमा आउनेछौँ। अहिले तपाईँहरूलाई थाहा छ, हाम्रो पार्टीले अहिले मुलुकको नेतृत्व गरिरहेको छ र हाम्रो अध्यक्ष कमरेडले अहिले मुलुकको नेतृत्व गरिरहनु भएको छ। हामी तेस्रो सिटमा छौँ। प्रतिनिधि सभामा हाम्रो सिटको सङ्ख्या एकदम नगण्य छ, तर पनि आज हाम्रो अध्यक्षले सरकारको नेतृत्व गर्नुभएको छ। यसले के कुरा सङ्केत गरिरहेको छ भन्दा आज राष्ट्रिय राजनीतिमा विश्वासयोग्य शक्ति माओवादी नै हो अझै पनि। र माओवादीको पार्टी अध्यक्ष कमरेड प्रचण्ड बाहेक अरू यो मुलुकको अप्ठ्यारो स्थितिमा संयोजन गर्न सक्ने क्षमता अरूसँग छैन भन्ने कुरा प्रमाणित भएको छ। र अब अहिले तपाईँहरूले देख्नु भएको छ, यो जसरी आज हामीले सरसफाइ गऱ्यौँ, यो हस्पिटल, जिल्ला अस्पतालमा जसरी सरसफाइ गऱ्यौँ, हामीले मेन रोड र केही ठाउँहरू त सरसफाइ गऱ्यौँ, तर अझै कुना काप्चामा थुप्रै फोहोरको डङ्गुरहरू बाँकी छ। अहिले हाम्रो सरकार पनि त्यस्तै ढङ्गले मेन रोडको फोहोरहरू सफाइ गर्न पुरै लागेको छ। देशको उपप्रधान जस्तो उपप्रधानमन्त्री भइसकेको आफ्नै पार्टीको उपाध्यक्ष माथि पनि सरकार कारबाही गर्न निर्धक्कपूर्वक अगाडि बढेको छ। र मुलुकलाई यो भ्रष्टाचार र कुशासनको फोहोरको डङ्गुरबाट ननिकालीसम्म मुलुकमा कुनै प्रगति उन्नति हुनेवाला छैन भन्ने बुझेर आज जसरी हामी सरसफाइमा लागिरहेको छौँ, त्यसरी नै सरकार मुलुकको यो फोहोरको डङ्गुरलाई पन्छाउनमा लागिरहेको छ र उल्लेख्य सफलता हासिल गरिरहेको छ। नेपालमा केही पनि हुँदैन, सबै भ्रष्टाचारले सक्यो भन्ने जनताको बिचमा आज आशाको किरण पलाएको छ। आफ्नै पार्टीको होस् या अरू कुनै पनि पार्टीको होस्, भ्रष्टाचारीलाई नछोड्ने, भ्रष्टाचारीलाई समाप्त गर्ने र भ्रष्टाचारको जडैबाट निमिटान्न बनाउने प्रणका साथ अहिले कमरेड प्रचण्डको नेतृत्वमा यो सरकार, नेपाल सरकारले काम गरिरहेको छ र यो सबै तपाईँ हामीले देखाएको छौँ, जगजाहेर छ। मानव बेचबिखन काण्ड भन्नुहोस्, सुन काण्ड भन्नुहोस्, अब चाहिँ गिरिबन्धु टी स्टेट काण्ड भन्नुहोस्, टिकापुर घटनाको टिकापुर काण्ड भन्नुहोस्, रौतहटको गौर काण्ड भन्नुहोस्, साराको फाइल खुल्दैछ, साराको फाइल खुल्दैछ। र अहिले हिजोसम्म कर्मचारीहरू मलाई चाहिँ राजस्वमा सरुवा गरिदिनु पर्यो भनेर सोर्स लाउनेहरू आज राजस्वबाट हामीलाई चाहिँ अन्यत्र सारियोस् भनेर सोर्स लाउने र सामूहिक रूपमा राजीनामा दिएर अब हामी राजस्वमा बस्दैनौँ, हामीलाई सामान्य प्रशासन अथवा हुलाकतिर पठाइदिनु भन्ने स्थिति आएको छ। यसले के हो त, यो के हो त भन्दाखेरिमा सरकारले अहिले जनता र देशको निम्ति दुईटा कुरामा सबभन्दा बढ्ता जोड दिएको छ, एउटा सुशासन र अर्को भ्रष्टाचारको उन्मूलन। यसले गर्दा हामीले सरकारले लिएको लक्ष्य सँगसँगै हाम्रो पार्टीले सरकारलाई साथ दिनुपर्छ, जनस्तरबाटै सरकारलाई साथ दिनुपर्छ र जसरी सरकारले शासन प्रणालीभित्र रहेको भ्रष्टाचार र शासन प्रणालीभित्र रहेको फोहोरलाई सफा गर्न लागिरहेको छ, हामी सबै पार्टी कार्यकर्ता सदस्यले पनि आफैभित्र रहेको फोहोरलाई सफा गर्ने र आफ्नो कमिटी र आफ्नो पार्टी पङ्क्तिभित्र रहेको फोहोरलाई सफा गर्ने काम यो 3 महिने अभियानमा हामी सम्पन्न गर्नुपर्नेछ। यसका लागि तपाईहरुलाई सफलताको म शुभकामना व्यक्त गर्दछु र 10 नम्बर वडा कमिटीलाई म के आग्रह गर्दछु भने हामीले यो मेन ठाउँको अलिअलि सरसफाइ गर्यौँ। तपाईहरू हप्ताको एक दिन सक्नुहुन्छ, 1 घन्टा आधी घन्टा सक्नुहुन्छ, यो कुनाकानीको पनि सरसफाइमा लाग्नुहोस् र यो सरसफाइ अभियानलाई निरन्तरता दिनुहोस् र एउटा जीवनशैलीको रूपमा रूपान्तरण गर्नुहोस्। तपाईहरूले यो जनतासँग जोडिने प्रत्यक्ष कार्यक्रम अरू अरू खालका पनि सृजनात्मक कार्यक्रमहरू आयोजना गर्नुहोस् र 3 महिनासम्म म तपाईँहरूकै साथमा हुनेछु। दुःख सुखका कुरा बात मारौँला। आजलाई यो कार्यक्रम उद्घाटन भयो। हामी 3000 भन्दा बढी वार्डहरूमा आज एकैसाथ यो कार्यक्रम उद्घाटन गरिरहेका छौँ। हामी केन्द्रीय तहदेखि माथिका सबै पदाधिकारीदेखि लिएर सबै सदस्यहरू प्रत्येक एक एकवटा वार्डमा आज केन्द्रित छौँ र यसरी हामी सम्पूर्ण पालिका सम्पूर्ण वडाहरूमा आज यो कार्यक्रम एकैसाथ सुरुवात गरिरहेका छौँ र यो मङ्सिर 15 गतेसम्म लगातार सञ्चालन हुनेछ। यसमा विभिन्न चरणको कार्यक्रमहरू छ। प्रारम्भिक चरणमा हाम्रो आफ्नो तयारी, बैठक, प्रशिक्षण लगायतको हुनेछ। दोस्रो चरणमा हामी घर घरमा जानेछौँ र तेस्रो चरणमा हामी प्रदर्शनहरू, सभाहरू गरेर यो कार्यक्रमलाई समापन गर्नेछौँ र हामी त्यस पछाडि पार्टीको विधान अधिवेशनमा जानेछौँ।